मैले आफ्नो एक्जामको प्रिपरेसन चाहिँ टोइलेटमा गएर गरेको छु क्या।
एक्जामको प्रिपेरेसन त्यो एउटा बत्तीमा टोइलेटमा गएर प्रिपेयर।
बत्तीमा टोइलेटमा पढाएको छु क्या त्यसरी मैले। अहिले त मलाई एकदम हाँसो लाग्छ होइन।
चाइल्डहुड कस्तो थियो दाइ हजुरको?
मेरो चाइल्डहुड चाहिँ सम्झिँदाखेरि चाहिँ मलाई एकदमै लामो गयो जस्तो लाग्छ मेरो चाइल्डहुड। म चाहिँ राम्रै फ्यामिलीमा जन्मेँ हुर्केँ भनौँ, तर फर्चुनेटली अनफर्चुनेटली के भन्नुपर्छ भने मेरो बुवा चाहिँ पोलिटिक्समा इन्भल्भ हुनुभयो। ब्रेड एन्ड बटरको लागि कोही पनि सपोर्ट गर्ने फ्यामिलीमा कोही पनि हुनुहुन्थेन। फ्यान बानी त्यो उस लिटरली झुन्डिरहेको छ क्या।
Oh my God.
She is my mother, मेरो आमा होइन। म त अनि त्यसपछि म त एकछिन सक्ड भयो। त्यसपछि म अब चिच्याउनु थालेँ, आमा आमा चिच्याउनु थालेँ। त्यसपछि सबजना मान्छेहरू आयो अनि एकजना बाटोको वरिपरिको छिमेकी आएर डोर ब्रेक गरेर भित्र जाँदा she was literally झुन्डिराख्नु भएको थियो कि उहाँ चाहिँ।
Hanging. Oh my God.
अनि छिटो गरेर डोरी काटिदियो।
पढाइसकेर अनि काठमाडौँ आउनुभयो। काठमाडौँ आएर अनि फर्स्ट टाइममा त काठमाडौँमा त स्ट्रगल पनि धेरै थियो होला नि त।
Literally I don't have lots of friend. मेरो फ्रेन्ड म इन्डस्ट्रीमा बसेर यत्रो काम गरिरहेको छु, यत्रो समय भइसक्यो, बट मेरो साथी नै छैन। काम गरेँ गरेँ अनि त्यसपछि चाहिँ म आफ्नै दुनियाँमा चाहिँ मलाई अहिले पनि त्यो चिजले छोड्न सकेन। यति बोल्ने बेलामा म मजाले बोल्छु होइन, अहिले म मजाले 5 घन्टा बोल्न सक्छु, but in terms of other things I cannot, आफ्नो कुरामा भन्न सक्दिनँ क्या।
तपाईँलाई चाहिँ अब कसरी आइडिया आयो भिडियोहरूमा कसरी जानुभयो त, के आइडिया आयो? अब तपाईँ त यहाँ एउटा दुःख गरेर बसिरहनु भएको थियो।
मजाले बोल्न सक्छु, मजाले बोला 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 जति नै बोल्न सक्छु म चाहिँ होइन। त्यहाँ पनि अलिकति स्पष्ट बोल्ने अलिकति त्यो चाहिँदो रहेछ। अनि त्यहाँ सिर्फ म अब उनीहरूलाई चाहिँ म बोलेको उनीहरूलाई ठिक लागेर उनीहरूले मलाई सेलेक्ट गरे क्या, धेरैजनाबाट सेलेक्ट गरेर राखेँ मलाई। अनि आवाज होइन now हामी केमा छु भन्दाखेरि म ट्रेनिङमा बसिरहेको छु। अनि अचानक मलाई फोन आयो, आइसकेपछि चाहिँ now apply गरेर रहेछ काउन्सिलरको लागि, आउनुहोस् एकपटक भन्यो। सिभी चाहिँ सबै रेडियोमा काम गरेको, मिडियामा काम गरेको, होस्ट गरेको सबै थियो। अनि त्यस्तो भनेदेखि एउटा मिडिया खोलौँ भन्ने, अनलाइन एउटा युट्युब खोलौँ भन्ने उहाँको कुरा भयो। त्यसपछि खोलेको, खोलिसकेपछि अनि त्यहीँबाट स्टार्ट भएको। हेऱ्यो भनेदेखि अहिले पनि छ त्यो, त्यसरी चाहिँ जर्नी स्टार्ट भएको। पछि चाहिँ वे के हामी भिडियोमा चाहिँ हामी पार्टनरसिपमा चाहिँ काम गर्न थाल्यौँ।